डाइहाइब्रिड क्रसको जिनोटाइपिक रेसियोको नाम के हो? जिनोटाइपिक रेसियोको नाम, जिनोटाइपिक रेसियोको नाम के हो? Can you please tell me? यतातिर 121 लेख्नु, अर्कोतिर 121 लेख्नु, बिचमा 121 121 ले कति हुन्छ? 242 लेख्नु। यही रेसियो, अगाडि 121, लास्टमा 121, बिचमा चाहिँ 121 121 242। यो चाहिँ फिनोटाइपिक रेसियो, तर यहाँ टेस्ट रेसियो छ। डाइहाइब्रिड टेस्ट रेसियो भने सोध्यो भने के लगाउँ? डाइहाइब्रिडको टेस्ट रेसियो मैले पढाएको थिएँ नि। डाइहाइब्रिड रेसियो भनौँ भने 9:3:3:1, तर टेस्ट रेसियो भने टेस्ट क्रस भनेको छ नि, के हो त टेस्ट क्रस भनेको? What is test cross? Back cross भनेको के हो? टेस्ट क्रस भनेको के हो? आउट क्रस भनेको के हो? कसैले भन्न सक्छ? टेस्ट क्रसको रेसियो चाहिँ, टेस्ट क्रस को रेसियो चाहिँ 1:1:1:1 है त। डाइहाइब्रिडमा चाहिँ टेस्ट क्रस गर्यो भने चाहिँ 1:1:1:1। हेर्नु, टेस्ट क्रस भनेको केसँग क्रस गर्ने रहेछ? रिप्लाई गर्नु। F1 generation with recessive, प्यारेन्टको रेसेसिभसँग cross गर्यो भने चाहिँ त्यसलाई चाहिँ के रहेछ? Test cross. टल छ, सर्ट छ, जस्तै हेर्नु त यो टिटी छ सिम्पल, अर्को टिटी छ, के बनायो? टिटी। यो चाहिँ F1 hybrid हो। यो मध्ये रेसेसिभसँग सर्टसँग क्रस गरौँ भने चाहिँ त्यसलाई टेस्ट क्रस भन्छ। टेस्ट क्रस यो चाहिँ मोनो हाइब्रिड क्रसको इक्जाम्पल दिएको मैले। यहाँ चाहिँ के सोधेको छ? डाइहाइब्रिड टेस्ट क्रसको रेसियो चाहिँ 1:1:1:1। डाइहाइब्रिडको फिनोटाइपिक रेसियो भनौँ भने 9:3:3:1, तर टेस्ट क्रसको रेसियो चाहिँ 1:1:1। त्यसो भए हेर्नु त जिनोटाइपिक रेसियो चाहिँ अगाडि 121, पछाडि 121, बिचमा कति रहेछ? 242 है त, 242। 9:3:3:1 ratio is due to भने सोधेको छ, के हो यसको एन्सर? यो चाहिँ कुन रेसियो रहेछ? 9:3:3:1। This one is phenotypic ratio of phenotypic ratio. Dihybrid क्रसले के देखाउँछ? डाइहाइब्रिड क्रसबाट डिराइभ भएको रुलको नाम के हो त? Independent assortment. मनलाई इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको के हो? एउटा जोडी मुभी हेर्न गए, अर्को जोडी मुभी हेर्न गए, एउटा जोडीको केटीलाई मुभी मन परेन, अर्को जोडीको केटालाई मुभी मन परेन, मन नपर्ने नपर्ने जोडी बनेर अर्कोतिर गए, मन पर्ने पर्ने जोडी बनेर मुभीतिर हेरे, मुभी हेर्न गए। त्यस्तो छ पोसिबल? त्यसो भए त दिन दिनमा गर्लफ्रेन्ड र बोयफ्रेन्ड चेन्ज हुन्थे होला नि। त्यही भएर इन्डिपेन्डेन्ट एसर्टमेन्ट चाहिँ युनिभर्सल्ली एक्सेप्टेड रुल होइन, एक्सेप्ट गर्दैन, यो होइन, एक्सेप्ट हुँदैन नि। गर्लफ्रेन्डलाई अर्कोसँग पठाइदिने, त्यही माथि साथीसँग। लो क्या इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको यो डाइहाइब्रिड क्रसबाट के आएको? इन्डिपेन्डेन्ट एसर्टमेन्ट। यो चाहिँ फिनोटाइपिक रेसियो हो 9:3:3:1। नेक्स्टमा जाने, which of the following represent a quantitative ratio? Quantitative ratio भन्ने सोध्यो भने के लगाउने? 92। क्वान्टिटेटिभ रेसियोको अर्को नाम के हो त? Polygenic inheritance. Quantitative रेसियोको अर्को नाम के हो? क्वान्टिटेटिभ रेसियोलाई के भन्छ? That is polygenic inheritance. मैले फर्स्ट क्लासमा पढाएको छु नि, एलिलिक र नन एलिलिक इन्टरेक्सन।
पोलिजेनिक इनहेरिटेन्स हेर्नु त, पोलिजेनिक इनहेरिटेन्सलाई अर्को के पनि नाम भन्ने रहेछ? Polygenic inheritance also called quantitative ratio, that is blending inheritance पनि भन्छ। Blending inheritance, polygenic inheritance or blending inheritance. हेर्नु त, ब्लेन्डिङ इनहेरिटेन्स यसको लागि मैले पढाएको थिएँ एकचोटि, let's repeat. Allelic interaction, non Mendelian क्यारेक्टरलाई कसरी डिभाइड गर्नुहुन्छ मलाई रिप्लाई गर्नु। नन दुईटा इनहेरिटेन्स हुन्छ नि, एउटा मेन्डेलियन, मेन्डेलियनमा चाहिँ त्यही तिनवटा रुल, एउटा भनेको dominant law of dominant, law of segregation, law of independent assortment, अर्को चाहिँ non Mendelian inheritance. Non Mendelian इनहेरिटेन्सलाई दुईटामा डिभाइड गर्छ। हेर्नु, नन मेन्डेलियन इनहेरिटेन्सलाई दुईटामा डिभाइड गर्नु, यहाँ माथि छ हेर्नु, नन मेन्डेलियन इनहेरिटेन्सलाई एउटा हेर्नु त, एउटा एलिलिक जिन इन्टरेक्सन, अर्को चाहिँ non allelic gene interaction. Non Mendelian क्यारेक्टरलाई दुईटामा, एउटा एलिलिक अर्को नन एलिलिक। एलिलिकको इक्जाम्पल के हो भने सोध्यो भने एलिलिकको इन्कम्प्लिट डोमिनेन्स, को डोमिनेन्स, एउटा इन्कम्प्लिट अर्को के रहेछ codominance, incomplete dominance, codominance, pleiotropism, lethal gene है त। यो चाहिँ के रहेछ त एलिलिक, हेर्नु त lethal gene, these are the allelic gene interaction. Non Mendelian क्यारेक्टरमा एउटा एलिलिक जिन इन्टरेक्सन, अर्को non allelic gene interaction. Allelic gene interaction भनेको incomplete dominance, codominance, pleiotropism, lethal gene. अर्को नन एलिलिक जिन इन्टरेक्सनमा हेर्नु त, यो चाहिँ सिम्पली केबाट आउने, डाइहाइब्रिड क्रसबाट। डाइहाइब्रिड क्रसबाट नन एलिलिक जिन इन्टरेक्सनलाई तिनवटामा डिभाइड गर्छ, एउटा इपिस्टाक्टिक, अर्को कोलाबोरेटर जिन, अर्को चाहिँ पोलिजेनिक इनहेरिटेन्स है त, अर्को चाहिँ पोलिजेनिक इनहेरिटेन्स। यही पोलिजेनिक इनहेरिटेन्सलाई क्वान्टिटेटिभ इनहेरिटेन्स पनि भन्छ, यसलाई क्वान्टिटेटिभ इनहेरिटेन्स, अर्को ब्लेन्डिङ इनहेरिटेन्स पनि भन्छ। हेर्नु, polygenic inheritance, quantitative inheritance, blending inheritance. त्यही भएर हेर्नु त सिम्पल, एउटा कोही छ इन्ट्रेस्टेड मसँग यो रिभाइज गर्ने? Raise your hand, anyone. Non Mendelian क्यारेक्टरलाई यसरी डिभाइड गर्ने, एउटा एलिलिक अर्को नन एलिलिक। एलिलिक भित्र के के पर्ने रहेछ ल भन्नु त, चारवटा कुरा, incomplete dominance allelic gene interaction, codominance allelic gene interaction, pleiotropism allelic gene interaction, lethal gene allelic gene interaction. Is that clear? ल एकचोटि टाइप गर्नु सबै। नन मेन्डेलियन क्यारेक्टरलाई दुईटामा डिभाइड गर्ने चाहिँ एलिलिक र नन एलिलिक। एलिलिक भित्र के के पर्ने रहेछ? एलिलिक भित्र can you please tell me? Allelic भित्र के पर्ने छ? इन्कम्प्लिट डोमिनेन्स, सर्टकटमा भने पनि बुझ्छु, codominance, incomplete dominance, codominance, अर्को के रहेछ प्लियोट्रोपिजम, अर्को के रहेछ लेथल जिन। प्लियोट्रोपिजम, अर्को के रहेछ त लेथल जिन। प्लियोट्रोपिजम के केले देखाउँछ भनेर पढाएको थिएँ। प्लियोट्रोपिजम जहिले पनि याद गर्ने सिक्कल सेल एनेमियाबाट सुरु गर्ने। Sickle cell anaemia, sickle cell एनेमियाको एउटा सिक्कल सेलको सीलाई फोकस गर्ने, सिक्कल सेल एनेमियाबाट सुरु गर्ने र सीबाट स्टार्ट गर्ने, सीबाट सिस्टिक फाइब्रोसिस, सीबाट के रहेछ सिस्टिक फाइब्रोसिस, सीबाट coat colour of the mouse है त, coat colour of the mouse, अर्को ईबाट eye of Drosophila. Sickle cell प्लियोट्रोपिजमको एउटा मात्रै इक्जाम्पल सम्झिनु सिक्कल सेल। सिक्कल सेल एनिमियाको भित्र छिर्नु एउटा सी सम्झिनु, अर्को ई सम्झिनु। सी भनेको सिस्टिक फाइब्रोसिस पढाइसकेको छु, अर्को सीबाट coat colour of the mouse, ईबाट eye colour of the Drosophila. Lethal जिनको इक्जाम्पल मैले के भन्ने पढाएको थिएँ? लेथल जिनको इक्जाम्पल कसैले भन्न सक्छ? Lethal gene, homozygous lethal gene भनेको दुईटा छ, होमोजाइगस डोमिनेन्ट र होमोजाइगस रेसेसिभ छ। होमोजाइगस डोमिनेन्ट भने सोध्यो भने हचिङसन कोरिया, होमोजाइगस रेसेसिभ भनौँ भने टेसाक डिजिज। यो पढाइसके हो मैले, टेसाक डिजिज। अब हेर्नु त, नन एलिलिक जिन इन्टरेक्सनलाई तिनवटामा डिभाइड गर्छ, epistasis, collaborator gene and polygenic inheritance. Epistasis पनि दुईटा हेर्नु सिम्पल, एउटा रेसेसिभ छ, अर्को डोमिनेन्ट छ, अर्को चाहिँ डुप्लिकेट छ। रेसेसिभ, डोमिनेन्ट र डुप्लिकेट, त्यही होइन त? डोमिनेन्टमा कुन कुन जोड्ने अगाडिको? डोमिनेन्टमा चाहिँ यो रेसियो छ नि 9:3:3:1 छ। अगाडिको तिनवटा जोड दियो भने त्यसलाई डोमिनेन्ट भन्छ। हेर्नु त, अगाडिको दुईटा जोड दियो भने डोमिनेन्ट, अगाडिको दुईटा जोड दियो भने त्यसलाई डोमिनेन्ट भन्छ। त्यही भएर 12 दुईटा जोड्यो भने 12:3:1, पछाडिको दुईटा जोड्यो भने चाहिँ रेसेसिभ भन्छ। त्यही भएर 9:3:2, पछाडिको दुईटा जोड्दा 4, 9:3:4। डुप्लिकेट भनेको तिनटा जोडो, अगाडिको तिनटा जोडो डुप्लिकेट डोमिनेन्ट, पछाडिको तिनटा जोडो डुप्लिकेट रेसेसिभ। यो बुझ्या छ? यो मैले हिजो लास्ट टाइम फर्स्ट क्वार्टरमा मजाले पढाएको छु है त। एकैचोटि समरी गर्नु। एउटा एलिलिक जिन इन्टरेक्सन, अर्को नन एलिलिक। एलिलिकमा incomplete dominance, codominance, pleiotropism, lethal gene. Lethal gene पनि डोमिनेन्ट र रेसेसिभ हुने रहेछ। डोमिनेन्ट, अर्को के हुने रहेछ? रेसेसिभ हुने रहेछ लेथल जिन। अर्को नन एलिलिकमा यो तिनटा सम्झिने, इपिस्टाक्सिस, कोलाबोरेटर, पोलिजेनिक इनहेरिटेन्स है त। इपिस्टाक्सिस पनि एउटा रेसेसिभ, अर्को डुप्लिकेट, अर्को डोमिनेन्ट। यसको लागि फिनोटाइपिक रेसियो सम्झिने 9:3:3:1। पछाडिको दुईटा जोड दिनुभयो भने चाहिँ त्यो चाहिँ रेसेसिभ, इपिस्टाक्सिस रेसेसिभ, त्यसलाई सप्लिमेन्ट्री पनि भन्छ। पछाडिको दुईटा भनेपछि अगाडिको 9:3:9:3 मात्र भयो, पछाडिको दुईटा जोड्दा 3:1 जोडियो 4 भयो। अगाडिको दुईटा जोडिदिनु भयो भने पछाडि 3:1 छ, हेर्नु यो 3:1 छ, अगाडिको दुईटा 9:3, अगाडिको दुईटा जोड्यो भने 12 भयो कि भएन? अगाडिको दुईटा डोमिनेन्ट, पछाडिको दुईटा जोडो रेसेसिभ, तिनटा अगाडिको जोड दियो भने चाहिँ डुप्लिकेट डोमिनेन्ट, अगाडिको तिनटा भनेको 9 3 12 3 15:1, पछाडिको तिनटा जोडो भने चाहिँ डुप्लिकेट रेसेसिभ। याद गर्नु, रेसेसिभ मात्रै भनौँ भने त्यसलाई सप्लिमेन्टरी भन्छ, तर रेसेसिभ विथ डुप्लिकेट भनौँ भने चाहिँ त्यसलाई कम्प्लिमेन्ट्री भन्छ। यो चाहिँ पोलिजेनिक इनहेरिटेन्सको अर्को नाम के पनि भन्ने रहेछ त? Polygenic inheritance is quantitative inheritance है त। पोलिजेनिक इनहेरिटेन्सको अर्को नाम के रहेछ? Quantitative inheritance. त्यही भएर यो पोलिजेनिक इनहेरिटेन्सको रेसियो याद गर्नुपर्छ। कुन चाहिँ रेसियो हो त पोलिजेनिक इनहेरिटेन्सको? Polygenic inheritance 9:1:4:6:4:1। अगाडि 1:4 छ, पछाडि उल्टो 4:1 छ भने यसलाई पोलिजेनिक इनहेरिटेन्स लगाइदिनु है त। सिम्पल यसरी सम्झिने, अगाडि 1:4 छ, पछाडि 4:1 छ, बिचमा 6, यसलाई polygenic inheritance. Semi conservative mode of replication was shown by, semi conservative mode of replication कसले देखायो त? मेसलसन एन्ड स्थल हो कि होइन? मेसलसन एन्ड स्थल। यो क्वेसन अगाडि गराएको थिएँ कि थिइनँ मैले? मेसलसन एन्ड स्थल अगाडि गराएको छ कि छैन? This one is repeat question, मिलाउनु पर्छ। नेक्स्टमा जानु। प्लियोट्रोपिक इफेक्ट फाउन्ड इन, प्लियोट्रोपिजम केमा प्रेजेन्ट हुने रहेछ? प्लियोट्रोपिजम सिक्कल सेल एनेमिया होइन? ल भन्नु त, प्लियोट्रोपिजम एलिलिक जिन इन्टरेक्सन हो कि नन एलिलिक जिन इन्टरेक्सन हो? नन मेन्डेलियन क्यारेक्टरलाई दुईटामा डिभाइड गरेको थियो, एउटा एलिलिक जिन नन मेन्डेलियन क्यारेक्टरलाई दुईटामा डिभाइड गर्ने, एउटा एलिलिक जिन इन्टरेक्सन, अर्को चाहिँ के रहेछ? Non allelic gene interaction. Allelic gene interaction भित्र के के परेको थियो? एलिलिक जिन इन्टरेक्सनमा कोडोमिनेन्स, इन्कम्प्लिट डोमिनेन्स, प्लियोट्रोपिजम र लेथल जिन है त। एलिलिकमा इन्कम्प्लिट डोमिनेन्स, कोडोमिनेन्स, प्लियोट्रोपिजम, अर्को चाहिँ लेथल जिन। प्लियोट्रोपिजम चाहिँ केले देखाउने? सिक्कल सेल एनेमिया। अरू के केले देखाउँछ? सिक्कलको सी सम्झिने, सिक्कलको एलई को ई सम्झिने। सीबाट के हो? सिस्टिक फाइब्रोसिसले पनि देखाउँछ। अर्को चाहिँ सीबाट के हो त? कोट कलर, अर्को ईबाट I of ड्रोसोफिला है त। प्लियोट्रोपिजमको यति इक्जाम्पल सम्झो भने बिग्रिँदैन है त। प्लियोट्रोपिजम भन्ने बित्तिकै सिक्कल सेल सम्झिने, सिक्कलको भित्र छिर्नु सी र ई सम्झिनु, यसको फुल फर्म याद गर्ने। One turn of B DNA double helix is, एउटा टर्नको लेन्थ कति हुने रहेछ? एउटा टर्नको लेन्थ 34 एङ्स्टर्न हो कि होइन? 34 एङ्स्टर्नलाई अर्को के पनि लेख्न मिल्छ? हजुरले पढ्नु भएको थियो नि, 34 एङ्स्टर्न भनेको 3.4 न्यानोमिटर। डिएनए को लेन्थ भन्यो भने चाहिँ 34 एङ्स्टर्न, अथवा यो हेर्नु न, वान टर्न भनेको के हो त? यो भनेको लेन्थ भने सोधे आउने, फेरि क्वेसनै नबुझेर डायमिटर टिक लगाएर आउला नि। वान टर्न भनेको लेन्थ, लेन्थ भनेको 34 एङ्स्टर्न, 34 एङ्स्टर्न भनेको 3.4 न्यानोमिटर पनि हुन्छ। हेर्नु, त्यही भएर यसको एन्सर के भयो त? 3.4 nanometer. Which of the following terms represent the pairs of contrasting character? Pairs of contrasting character भन्ने बित्तिकै के हो त? Pairs of contrasting character भनेपछि क्यारेक्टर भनेको डिफ्रेन्ट क्यारेक्टर भनेको, डिफ्रेन्ट क्यारेक्टर भनेको चाहिँ के हो त? एलिलियोमर्फ है त। पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर भनेको यो के हो त? एलिलिज भने सोधा हो नि। जस्तै हेर्नु त, एलिली पेयर भन्यो भने टल र सर्ट। जस्तै हाइटमा, हाइट हेर्नुभयो भने टल टी छ, सर्ट स्मल टी छ। पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर भनेको जिन भनौँ भने चाहिँ हाइटसँग रिलेटेड छ, तर एलिली भनौँ भने चाहिँ टल र सर्ट। त्यही भएर याद गर्नु, pair of contrasting character, alternative form of gene, यो चाहिँ के हो त? एलिली। एलिलीको नाम अर्को के हो त? एलिलियोमर्फ पनि भन्छ। एलिलीको अर्को नाम के रहेछ त? Allelomorph. The character that appears in the homozygous condition only, होमोजाइगसमा मात्रै अपियर्स हुने कन्डिसनलाई के भन्ने त? That is called जहिले पनि सेम। हेट्रोजाइगसमा जहिले पनि त्यो हराएर बस्छ, त्यसलाई के भन्ने? रिसेसिभ भन्ने होला नि त। यो क्यापिटल टी स्मल टी भयो भने यो क्यारेक्टर हरायो, तर स्मल टी स्मल टी भयो भने मात्रै यो क्यारेक्टर देखिन्छ भनेपछि रिसेसिभ हो है त। होमोजाइगस कन्डिसनमा मात्रै देखिने चाहिँ रिसेसिभ हो। त्यही भएर दुइटै सर्ट सर्ट भयो भने छोटो देखिन्छ, एउटा लम्बु राखिदिनु भयो भने छोटो देखिँदैन नि त। नेक्स्टमा जानु, Blood group in man is the example of भने सोधेको छ। ब्लड ग्रुपले चाहिँ के देखाउँछ भने सोध्यो भने के लगाउने त? ब्लड ग्रुपले चाहिँ के देखाउँछ? को डोमिनेन्स। अर्को ब्लड ग्रुपले के पनि देखाउँछ त? को डोमिनेन्स पनि देखाउँछ। अर्को चाहिँ ब्लड ग्रुपले के पनि देखाउँछ त? कसैले भन्न सक्छ? को डोमिनेन्स। अर्को चाहिँ मल्टिपल एलिलिजम पनि देखाउँछ। मल्टिपल एलिलिजम, मल्टिपल एलिलिजम पनि यो चाहिँ केमा पर्छ त? मल्टिपल एलिलिजम पनि एलिलिक जिन इन्टरेक्सनमा पर्छ। त्यही भएर अघि के के पढ्नुभयो? Codominance, incomplete dominance, pleiotropism, lethal gene, अर्को मल्टिपल एलिलिजम है त। त्यही भएर यो पनि एलिलिक जिन इन्टरेक्सनमा। A gene that has many phenotypic ratio, एउटैले डिफ्रेन्ट फिनोटाइपिक दिन्छ भने यो के को डेफिनेसन हो त? एउटा जिनले चाहिँ डिफ्रेन्ट फिनोटाइप, अग्लो होचो जस्तो सुकै फिनोटाइप दिन्छ भने त्यसलाई चाहिँ डिफ्रेन्ट फिनोटाइप, त्यसलाई के भन्छ? त्यसको एन्सर के हो त? प्लियोट्रोपिक जिन हो कि होइन? यसको एन्सर के हो? डेफिनेसनै थाहा छैन। प्लियोट्रोपिक जिन हो नि। एउटा जिनले चाहिँ धेरै फिनोटाइपिक दियो भने चाहिँ प्लियोट्रोपिक जिन। प्लियो भनेको धेरै, प्लियो भनेको मल्टिपल भनेको हो के, मल्टिपल। यो त कहाँ बिगार्न मिल्छ त?
If pure tall plant is crossed with dwarf dwarf dwarf, the offspring will be pure tall छ, प्योर सर्ट छ, यसलाई क्रस गर्दा क्यापिटल टी स्मल टी भयो भनेपछि सबै के हुन्छ त? सबै टल प्लान्ट हुन्छ सबै। एकचोटि सँगै रिभाइज गर्नु। ल भन्नु, डाइहाइब्रिड क्रसको फिनोटाइपिक रेसियो भने सोध्यो भने के लगाऊ? डाइहाइब्रिड क्रसको phenotypic ratio is 9:3:3:1। Dihybrid क्रसको phenotypic ratio 9:3:3:1। Genotypic ratio भनेको अगाडि 121, पछाडि 121, बिचमा 242। अगाडि 121, पछाडि 121, बिचमा 242। तर डाइहाइब्रिड फिनोटाइपिक रेसियो भनौँ भने 9:3:3:1। Dihybrid genotypic ratio भनौँ भने 121 121, बिचमा 242। तर टेस्ट क्रस भने सोधाएको छ, राम्रोसँग क्वेसन पढ्नु है। टेस्ट क्रस भनौँ भने चाहिँ याद गर्नु 1:1:1:1 है त। रेसेसिभसँग गऱ्यो भने सबै डोमिनेन्ट क्यारेक्टर आउँछ, त्यही भएर 1:1:1:1। यो धेरै कम्प्लिकेटेड होइन, सम्झिनु। Dihybrid test cross 1:1:1, dihybrid phenotypic ratio 9:3:3:1, genotypic ratio चाहिँ अगाडि 121, पछाडि 121, 242। यो यति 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 सम्झिन सक्नुहुन्छ? यति सम्झिन सक्नुहुन्छ? त्यो अगाडिको पढाइसकेको मैले भन्दिनँ है, भिडियो हेर्ने हो। नेक्स्टमा जाने। 9:3:3:1 ratio is due to भन्यो भने फिनोटाइप, यो चाहिँ के रहेछ? Independent assortment. Independent assortment भनेको मोनोहाइब्रिडबाट डिराइभ भएको हो कि डाइहाइब्रिडबाट? यो चाहिँ डाइहाइब्रिडबाट हो कि होइन? डाइहाइब्रिडबाट। Dihybrid 9:3:3:1 है त। हेर्नु त, क्वान्टिटेटिभ रेसियोको नाम अर्को नाम के पनि भन्छ? Quantitative ratio which represent the quantitative रेसियोको अर्को नाम के रहेछ? पोलिजेनिक इनहेरिटेन्स। अर्को नाम के रहेछ? ब्लेन्डिङ इनहेरिटेन्स है त। पोलिजेनिक इनहेरिटेन्स अथवा ब्लेन्डिङ इनहेरिटेन्स, यो चाहिँ एलिलिक जिनमा पर्छ कि नन एलिलिक जिनमा इन्टरेक्सनमा पर्छ? ल भन्नु त, न एलिलिक जिन इन्टरेक्सन कि non allelic gene interaction? Non Mendelian क्यारेक्टरको दुईटा छ, एलिलिक र नन एलिलिक। यो चाहिँ केमा पर्छ? Non allelic. Non allelic gene इन्टरेक्सनमा के के पर्ने रहेछ? ल एकचोटि भन्नु त, नन एलिलिक जिन इन्टरेक्सनमा तिनटा पर्छ। एउटा इपिस्टाक्टिक, अर्को कोलाबोरेटर जिन इन्टरेक्सन, अर्को चाहिँ पोलिजेनिक इनहेरिटेन्स है त। पोलिजेनिक इनहेरिटेन्स। स्किन कलर, मान्छेको छाला एउटा फिक्स हुँदैन नि, मान्छेको स्किन पुरै चेन्ज हुन्छ नि, कसैको गोरो, कसैको कालो, कसैको बिचको पुरै डिफ्रेन्ट हुन्छ। त्यही भएर ह्युमन स्किनले चाहिँ पोलिजेनिक इनहेरिटेन्स, मान्छेको हाइट चाहिँ पोलिजेनिक इनहेरिटेन्स। हाइट यति भेरिएबल हुन्छ, अग्लो र होचो भन्ने हुँदैन नि, अग्ले, ठिक्कको, होचो, फुच्चे, पुड्के, बामपुड्के सबै डिफ्रेन्ट तरिकाको हाइट हुन्छ। त्यही भएर जति धेरै डिफ्रेन्ट क्यारेक्टर दियो त्यसलाई पोलिजेनिक इनहेरिटेन्स भन्छ। हेर्नु, स्किन कलर, ह्युमन हाइट, यो चाहिँ के रहेछ? पोलिजेनिक इनहेरिटेन्स। नेक्स्टमा जाने, नेक्स्टमा हेर्नु त अर्को। त्यही भएर पोलिजेनिक इनहेरिटेन्स भने सोध्यो भने यसको रेसियोको लागि अगाडि चारवटा, अगाडि 1:4, पछाडि चाहिँ 4:1, उल्टो। यति पोलिजेनिक भनेको धेरै क्यारेक्टर, चारवटा क्यारेक्टर यो। त्यही भएर रेसियो सम्झिँदाखेरि अगाडि 1:1, पछाडि 4:1, उल्टो, बिचमा 6 भयो भने चाहिँ that is polygenic inheritance. ल हेर्नु त, पोलिजेनिक इनहेरिटेन्सको रेसियो याद गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? पोलिजेनिक रेसियो, पोलिजेनिक इनहेरिटेन्सको रेसियो सक्छ? अगाडि 1:4, पछाडि 4:1, बिचमा 6। डाइहाइब्रिडमा टेस्ट रेसियो भन्ने सोध्यो भने कति रहेछ? Dihybrid test ratio, dihybrid test ratio भन्ने सोध्यो भने 1:1:1:1। Dihybrid phenotypic ratio, बाहिर देखिने रेसियो कति रहेछ? थ्योरीमा मैले मजाले पढाएको छु। Dihybrid 9:3:3:1। Dihybrid genotypic ratio भन्ने सोध्यो भने के रहेछ? अगाडि 121, पछाडि 121, बिचमा 242, 242। पोलिजेनिक इनहेरिटेन्सको रेसियो याद गर्नु। पोलिजेनिक भनेपछि 4, अगाडि 1:4, पछाडि 4:1, उल्टो बिचमा छ। सेमी कन्जर्भेटिभ मेथड कसले दिएको भने सोध्यो भने मेसेल्सन एन्ड स्थल। प्लियोट्रोपिजम भनेको याद गर्नु सिकल सेलले। प्लियोट्रोपिजम भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो? Sickle cell anaemia. Sickle cell भन्ने बित्तिकै प्लियोट्रोपिजमको भित्र छिर्नु, भित्रको सीबाट सिस्टिक फाइब्रोसिस, सिस्टिक फाइब्रोसिस। ईबाट याद गर्नु, ईबाट I colour of Drosophila. एउटा टर्न भनेको यसले लेन्थ भनेको लेन्थ कति हुन्छ? 34 एङ्स्ट्रम, अप्सनमा छैन भने 3.4 nanometer. Pair of contrasting character भनौँ भने पियर भनेपछि जस्तै T T pair of contrasting character भन्ने सोध्यो भने allele, alternative form of gene भन्ने सोध्यो भने allele, multiple form of gene भन्ने सोध्यो भने एलिली। होमोजाइगसमा मात्रै हेट्रोजाइगस हुने बित्तिकै अग्लोले यसलाई ढाकिहाल्छ, त्यही भएर छोटो देखिँदैन। त्यही भएर होमोजाइगसमा देखिने मात्रै के हो त? रेसेसिभ। बुझ्नु होला, एउटा अग्लो अर्को होचो आयो भने, क्रस भयो भने, हेट्रोजाइगस भयो भने अग्लो देखिन्छ, होचो देखिँदैन नि त। त्यही भएर त्यो चाहिँ कहिले पनि जहिले पनि हेट्रोजाइगसमा चाहिँ डोमिनेन्ट मात्रै देखिन्छ, रेसेसिभ देखिँदैन। त्यही भएर रेसेसिभ देखिनको लागि जहिले पनि के सम्झिनुपर्छ त? Homozygous. Blood group in man भने सोध्यो भने मेन कोडोमिनेन्स, अर्को अप्सनमा छैन भने मल्टिपल एलिलिजम पनि अप्सनमा हुन्छ। यो दुईटा देखाउँछ ब्लड ग्रुपले, कोडोमिनेन्स र मल्टिपल एलिलिजम। र याद गर्नु, एउटा जिनले फिनोटाइपिक, जिनोटाइपिक होइन है त, फिनोटाइपिक बाहिरको अपियरेन्स डिफ्रेन्ट देखायो भने त्यसलाई अजिन, phenotype, P for pleiotropic gene, P for phenotype, many phenotype भयो भने चाहिँ त्यसलाई प्लियोट्रोपिक जिन भन्छ। र प्योर टल र प्योर सर्ट क्रस गर्यो भने यो टल हो, यो चाहिँ प्योर सर्ट हो। टिटी क्रस भयो भने क्यापिटल टी स्मल टी आउँछ, यसमा चाहिँ क्यापिटल टी डोमिनेन्ट हो, त्यही भएर पुरै टलवाला पुरै टल देखिन्छ। त्यही भएर answer is A. Is that clear? Tell me, बुझ्नु भएको छ? बुझाएको छ कि छैन यार? अब गाह्रो भएको छ भने भन्नु। नयाँ जोइन भएको कोही छ आज? गाह्रो भएको छ? क्वेसन नम्बर 101 मा हेर्नु त, मलाई मजा लागिरहेको छ, त्यही भएर मैले गराइरहेको छु कि genetics. A plant with yellow pods and wrinkled seed with genotype YYRR will give rise to following type of gamete. Yellow pods, wrinkled seed with genotype YYRR will give rise to following type of gametes. यसको एन्सर के हो? 101। पहिला येल्लो पोडको लागि के डिनोट गर्ने? येल्लो पोडको लागि, येल्लो पोड्सको लागि कसरी गर्ने? येल्लो पोड is recessive केले डिनोट गर्छ?
एकैछिन है। Hello, morning sir. ए हुन्छ हुन्छ, 10:30 होइन, 10:30 होइन, ल ल। ओके, यो चाहिँ क्रस गरेर आउनु है, यो लेस इम्पोर्टेन्ट क्वेसन हो, आफूले एकचोटि प्र्याक्टिस गर्नु है। नेक्स्टमा जानु। According to the chromosome theory, Mendelian factors are present on the chromosome. Mendelian factor is called known gene. Linked gene do not assort independently. Crossing over occurs between the gene. Chromosomal theory ले के भन्छ? क्रोमोजोमल थ्योरीले पहिला भन्नु त, क्रोमोजोमल थ्योरी कसले दियो? सोध्छ नि। क्रोमोजोमल थ्योरी दिने साइन्टिस्टको नाम के हो भने सोध्छ। Can you please tell me? Chromosomal theory कसले दियो? एकदमै इम्पोर्टेन्ट क्वेसन हो, मैले दुईचोटिसम्म गराइसकेको छु। Chromosomal theory given by the Sutton and Boveri. कहाँ Waldeyer? Sutton and Boveri discover गरेको हो त वाल्डियर्सले। क्रोमोजोमल थ्योरी चाहिँ के रहेछ त? सटन एन्ड बोभेरीले चाहिँ क्रोमोजोमल थ्योरी दियो। क्रोमोजोमल थ्योरी यिनीहरूले के भने भन्दा physical unit of inheritance, physical unit of inheritance. यिनीहरूले के भने physical unit of inheritance and the chromosome is the physical unit of inheritance and DNA is the chemical unit of inheritance. DNA is chemical unit of inheritance, chemical unit. Physical unit भन्ने सोध्यो भने क्रोमोजोम, केमिकल युनिट भन्ने सोध्यो भने डिएनए। क्रोमोजोमल थ्योरी कसले दियो त? सटन एन्ड बोभेरी। र क्रोमोजोमल थ्योरीले के भन्छ यहाँ हेर्नु त, क्रोमोजोमल थ्योरीले के भन्ने रहेछ त? क्रोमोजोमल थ्योरीले चाहिँ Mendelian factors are present on the chromosome. Mendelian character सबै केमा हुन्छ त? क्रोमोजोममा हुन्छ भन्छ। 102 को ए क्रोमोजोमल थ्योरीले के भन्छ? Mendelian characters are present on the chromosome. The chromosome in eukaryotic organism best studied in chromosome कुन स्टेजमा स्टडी गर्छ? यो चाहिँ हजुरले सेल बायोलोजीमा नि पढ्नुहुन्छ। क्रोमोजोम केमा हेर्ने त? मेटाफेजमा। क्रोमोजोम स्टडी गर्न चाहिँ बेस्ट फेज के हो त? सेल साइकलको मेटाफेज। मेटाफेज। नेक्स्टमा जान। When particular chromosome is present in the single copy in normal diploid cell, it is called. When particular chromosome is present in the single copy in normal diploid cell, यसलाई के भन्ने? 104 को डिप्लोइड सेलमा सिंगल कपी मात्रै भयो भने के भन्ने त्यसलाई? एउटा क्रोमोजोम लस भयो। क्वेसन त बुझ्नु पर्यो नि, कहाँ ट्राइजोमी छ? डिप्लोइड सेलमा एउटा कपी मात्रै भयो, डिप्लोइड सेलमा दुईटा कपी छ नि, 2n छ नि। डिप्लोइड सेलमा 2n छ, तर त्यहाँ त सिंगल कपी मात्रै भयो भने त्यसलाई के भन्ने? एउटा लस भयो नि त, 2n minus 1। होइन, लस भयो, घटो भनेको होइन। Particular chromosome is present in a single copy in a normal diploid cell, it is called monoploid कि मोनोजोमी? दुईटा कन्फ्युज भयो होला नि त। मोनोप्लोइड कि मोनोजोमी? यसको एन्सर भन्नु। सिंगल कपी हुने भनेको आदि टुक्रेर मल्टिप्लाई आदि कहिले पनि हुँदैन, लस भएर हुन्छ। लस भनेको प्लस कि माइनस? सिंगल कपी हुन त डिप्लोइड सेलबाट लस हुनु पर्यो नि त।
लस हुनुपर्छ के, त्यही भएर यसलाई मोनोप्लोइड लगाउनु मिल्दैन। लस भनेको त माइनस हो नि त, त्यही भएर 2n minus 1 भनेको मोनोसोमी। यो एकचोटि आफूले पनि डिस्कस गर्ने साथीहरू मिलेर। Hemophiliac man marries the normal homozygous woman, what is the probability that their son will be hemophilic? 105 को हेर्नु त। हेमोफिलिक म्यान, मान्छेमा हेमोफिलिया छ, म्यान भनेको मेलमा, फादरमा, नर्मल मदर चाहिँ नर्मल छ भने बच्चामा चाहिँ हेमोफिलिया हुने कि नहुने? नहुने, 0%। किन? Why? एकैचोटि पख्नु, किन यसको? एकैछिन है त, give me some time. Look here. It's all about the hemophilia. Hemophilia भनेको के रहेछ? रोयल डिजिज भन्ने भन्यो भने के लगाऊ? रोयल डिजिज भन्ने सोध्यो भने हेमोफिलिया, रोयल डिजिज भन्ने सोध्यो भने हेमोफिलिया, ब्लिडर्स डिजिज भन्ने सोध्यो भने के लगाउने? हेमोफिलिया। पुरै रगत बग्छ किनकि रगत जम्दैन। That is X chromosome link disease है त, सेक्स लिङ्क डिजिज हो र सेक्समा पनि एक्स क्रोमोजोम, सेक्स लिङ्क, त्यही भएर यो एक्स क्रोमोजोममा मात्रै हुन्छ, क्रोमोजोममा। यसको हेर्नु त, यसको हेमोफिलिया भनेको दुईटा हुन्छ, एउटा हेमोफिलिया ए, अर्को चाहिँ हेमोफिलिया बी। हेमोफिलिया एमा कुन चाहिँ क्लटिङ फ्याक्टर डेफिसियन्सी हुन्छ? 12वटा क्लटिङ फ्याक्टर हुन्छ, त्यो मध्ये क्लटिङ फ्याक्टर 8 डेफिसियन्सी भयो भने चाहिँ ए हो, क्लटिङ फ्याक्टर 9 डेफिसियन्सी भयो भने चाहिँ बी हो के। 9 डेफिसियन्सी भयो बी, 8 डेफिसियन्सी भयो ए, 9 डेफिसियन्सी भएर बी हुन्छ भने त्यसलाई चाहिँ क्रिसमस डिजिज पनि भन्छ। यो लास्टै इम्पोर्टेन्ट हो। Hemophilia B is Christmas disease. त्यही भएर in case of hemophilia male जहिले पनि सफरर हुन्छ, फिमेल जहिले पनि क्यारियर हुन्छ। मेल सफरर हुन्छ, फिमेल जहिले पनि क्यारियर हुन्छ, फिमेलमा लाग्दैन। सिम्पली यहाँ हेर्नु, क्वेसनले के भनेको छ? क्वेसनले के भनेको छ भन्नु त? फादर के हो? हेमोफिलियक म्यान। म्यान भनेपछि XY। मान्छेमा हेमोफिलिया हुन्छ भनेपछि हेमोफिलिया कुन क्रोमोजोममा आउनु पर्यो? जहिले पनि एक्स क्रोमोजोममा बस्छ हेमोफिलिया। एच लेखे, XY। Female के भयो त? फिमेल के भनेको छ? नर्मल होमोजाइगस फिमेल भनेपछि फिमेल चाहिँ XX भयो कि भयो? अब यसलाई क्रस गर्नु त, वाइ क्रोमोजोममा हेमोफिलिया कहिले पनि नराख्ने, XHX। फेरि के भनौँ? फेरि XHX, XY, XY। Male त पुरै नर्मल आयो नि, XY XY, male is normal, normal. XX भनेको फिमेल हो, फिमेल भनेको के आयो त? क्यारियर आयो कि, फिमेल भनेको क्यारियर आयो। दुईटा नर्मल क्यारियर डटर। हेर्नु त, फेरि मैले क्रस गरेँ। अब हजुरलाई मैले क्वेसन सोधेँ, disease male, disease male, disease female भयो भने के हुन्छ? डिजिज मेल भनेपछि के भयो? XH किनकि एक्समा मात्रै हुन्छ क्या हेमोफिलिया, वाइमा हुँदैन। एक्सएच वाइ भयो, एक्सएच वाइ। डिजिज फिमेल भनेको के रहेछ? XH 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 XX। अब क्रस गर्नु त, XHY XH XX disease भनौँ भने। अब यसलाई क्रस गर्दा के भयो? एक्सएच एक्सएच डिजिज हेमोफिलिया भयो। अर्कोसँग क्रस गर्दा पनि एक्सएच एक्सएच हेमोफिलिया भयो। यसमा पनि के भयो? एक्सएचवाई एक्सएच। मेलमा चाहिँ एक्ससँग हुने हो, यो डिजिज भयो। वाइमा त हुँदै हुँदैन। मेलमा चाहिँ एक्ससँग हुने बित्तिकै त्यो डिजिज हो। अर्को पनि एक्सएच एक्सएचवाई भनेपछि सबै डिजिज भयो के, मेल पनि डिजिज, फिमेल पनि डिजिज। अब हेर्नु त, disease male with carrier female भन्ने सोध्यो भने के लगाउनु? डिजिज मेल भन्ने बित्तिकै के भयो? वाइमा त यो हुँदै हुँदैन हेमोफिलिया, एक्सएचवाई वाइमा त हुँदै हुँदैन। फिमेल क्यारियर फिमेल भन्ने सोध्यो भने दुइटैमा हुँदैन। डिजिज भन्नु भने चाहिँ दुइटैमा हुन्छ, क्यारियर भन्नु भने चाहिँ एउटामा हुन्छ कि एक्सएच एक्स। अब क्रस गर्नु त, एक्सएचवाई एक्सएचएक्स के भयो? एक्सएच एक्सएच डिजिज फिमेल, अर्को XHX carrier female, XHY disease male, मेलमा त एउटामा भए पुग्छ, अर्को चाहिँ एक्सवाई नर्मल मेल। यसरी क्रस गर्न सक्नुहुन्छ। हजुरले के बुझ्नु पर्यो भन्दा मेलमा चाहिँ एक्सवाई हुन्छ क्रोमोजोम, मेल भनेपछि यो चाहिँ जहिले पनि एक्समा बस्छ, एक्समा बस्छ भने त्यो डिजिज हो। फिमेलमा डिजिज हुनको लागि दुइटैमा हुनुपर्छ, दुइटै एक्समा, दुईटा मध्ये एउटामा भयो भने चाहिँ फिमेलमा त्यसलाई क्यारियर भन्छौँ। त्यही भएर क्यारियरको लागि चाहिँ एक्सएचएक्स, दुईटा एक्स मध्ये एउटामा छ भने त्यो क्यारियर, दुईटा एक्स मध्ये दुइटैमा छ भने त्यो डिजिज, मेलमा चाहिँ एउटा भयो भने पनि त्यो के हो त? डिजिज है त। त्यही भएर हेमोफिलिया रोयल डिजिज भनेर रिप्लाई गर्दै जानु। रोयल डिजिज भने सोध्यो भने के लगाउँ? रोयल डिजिज भने सोध्यो भने के लगाउँ? हेमोफिलिया। ब्लिडर्स डिजिज भने सोध्यो भने के लगाउँ? Haemophilia. Royal disease haemophilia, bleeder disease haemophilia. Haemophilia जहिले पनि केमा बस्ने रहेछ त? एक्स क्रोमोजोम कि Y chromosome? X link disease. Haemophilia जहिले पनि एक्स क्रोमोजोममा बस्छ। मेलमा दुईटा एक्स why मध्ये एक्समा बस्छ भने त्यो मेललाई डिजिज भन्नुहुन्छ कि क्यारियर भन्नुहुन्छ? मेलमा एक्स why मध्ये वाइमा बस्दैन, एक्समा मात्रै बस्छ भने त्यसलाई डिजिज भन्ने कि क्यारियर? त्यसलाई डिजिज भन्ने। फिमेलमा चाहिँ एक्स दुईटा एक्स मध्ये एउटा एक्समा बस्यो भने चाहिँ त्यसलाई डिजिज भन्ने कि क्यारियर? फिमेलमा दुईटा एक्स हुन्छ नि, दुईटा एक्स मध्ये एउटा एक्समा मात्रै डिजिज छ भने त्यसलाई के भन्ने त? That is called carrier. तर फिमेलमा डिजिज हुनको लागि दुईटै एक्समा हेमोफिलियाको म्युटेसन हुनुपर्छ, चेन्ज हुनुपर्छ। हेमोफिलिया कति टाइप हुन्छ भने सोध्यो भने चाहिँ हेमोफिलिया टाइप ए र haemophilia type B. Haemophilia type एमा कुन क्लटिङ फ्याक्टरको डेफिसियन्सी हुन्छ? Can you please tell me, haemophilia type एमा कुन क्लटिङ फ्याक्टरको डेफिसियन्सी हुन्छ? कुन क्लटिङ फ्याक्टर? क्लटिङ फ्याक्टर 8 भयो भने ए, 9 भयो भने बी, 8 भयो भने ए, 9 भयो भने 9 को डेफिसियन्सी भयो भने बी। त्यो मध्ये क्रिसमस फ्याक्टर चाहिँ कुन रहेछ? हेमोफिलिया क्रिसमस डिजिज भन्ने सोध्यो भने चाहिँ हेमोफिलिया ए कि हेमोफिलिया बी? क्रिसमस डिजिज भन्ने सोध्यो भने चाहिँ हेमोफिलिया बी। त्यही भएर क्रिसमस फ्याक्टर भनौँ भने चाहिँ 8 हो कि 9 हो त क्लटिङ फ्याक्टर? सोध्छ नि क्रिसमस फ्याक्टर भनेर, 9 चाहिँ क्रिसमस फ्याक्टर हो। क्रिसमस फ्याक्टर जहिले पनि याद गर्नु, मेलमा हुने बित्तिकै यो क्यारियर हुने कि जहिले पनि डिजिज हुन्छ? मेल क्यारियर हुने कि नहुने? मेल कहिले पनि क्यारियर हुँदैन, मेल क्यारियर हुँदैन। फिमेल क्यारियर हुने कि नहुने? फिमेल क्यारियर हुने कि नहुने? हुने। फिमेल सफरर हुने कि नहुने? सफरर भनेको फिमेललाई डिजिज हुने कि नहुने? फिमेलमा डिजिज हुने। डिजिज हुनको लागि दुइटै होमोजाइगस एक्स एक्स एचमा दुइटैमा एचएच हुनुपर्छ कि पर्दैन? एउटामा मात्रै भएर त हुँदैन नि त। फिमेल सफरर हुनको लागि दुइटैमा हुनुपर्छ। त्यही भएर यसलाई के भन्ने? दुइटै एक्सएच एक्सएच भनेको होमोजाइगस हो कि होइन? होमोजाइगस डोमिनेन्ट कन्डिसनमा चाहिँ दुइटैमा यही हो होमोजाइगस डोमिनेन्ट भनेको दुइटैमा हेमोफिलियाको डिजिजहरू छ, जिनहरू छ, डिजिज गराउने जिनहरू छ भने हुन्छ भने। Is that clear? Tell me. बुझ्नुभयो कि बुझ्नु भएन? हेमोफिलिया क्लियर भयो? हेमोफिलिया भन्ने अर्को अर्कै थियो। कति टाइप रहेछ हेमोफिलिया? टाइप अफ हेमोफिलिया कति रहेछ? दुईटा, टाइप ए र टाइप बी। अर्को एक्स लिङ्क डिजिजको नाम के हो? अर्को एक्स लिङ्क डिजिजको नाम, एक्स लिङ्क डिजिज एउटा हेमोफिलिया हो भने अर्को एक्स लिङ्क डिजिज के हो त? Colour blindness. एउटा एक्स लिङ्क डिजिज हेमोफिलिया हो भने अर्को एक्स लिङ्क डिजिज के हो त? Colour blindness. Colour ब्लाइन्डनेसको अर्को नाम के हो त? डाल्टोनिजम। कलर ब्लाइन्डनेसको अर्को नाम के हो त? डाल्टोनिजम। कलर ब्लाइन्डनेस पेसेन्टले कुन कुन कलर छुट्याउन सक्दैन? कलर ब्लाइन्ड भएको पेसेन्टले कुन कुन कलर छुट्याउन सक्दैन? रेड र ग्रिन कलर। रेड र ग्रिन कहाँ मायोपिया कलर ब्लाइन्डनेस हो त नि भाइ? बोरामा पोको पारेर फालिदिन्छु म तिमीलाई नारायणीमा लगाएर। मायोपिया कहाँ कलर ब्लाइन्डनेस हो? कलर ब्लाइन्डनेसलाई डाल्टोनिजम पनि भन्छ। कलर ब्लाइन्डनेसले रेड र ग्रिन चाहिँ छुट्याउन सक्दैन, त्यही भएर रेड र ग्रिन चाहिँ ग्रे देखिन्छ, अपियर्स ग्रे। यो पनि के छ? एक्स क्रोमोजोम लिङ्क डिजिज हो, एक्स क्रोमोजोम डिजिज। रेड कलरमा कलर ब्लाइन्डनेस भयो भने त्यसलाई के भन्ने? प्रोटाएनोपिया, प्रोटाएनोपिया। ग्रिन कलरमा कलर ब्लाइन्डनेस भयो भने त्यसलाई के भन्ने त? ड्युटेरोएनोपिया। रेड कलरमा कलर ब्लाइन्डनेस भयो भने भाइ मायोपिया भनेको त रिफ्र्याक्टिभ एरर हो यार। तिमी मायोपिया र हाइपरमेट्रोपिया भनेको फिजिक्सको कुरा तिमी जेनेटिक्समा ल्याएर हालिदिने। रिफ्र्याक्टिभ एरर छैन त मायोपिया र हाइपरमेट्रोपिया अगेन। डाल्टोनिजम भने सोध्यो भने के लगाऊ? डाल्टोनिजम भने सोध्यो भने tell me please, what is daltonism? Color blindness. Daltonism is color blindness. त्यही भएर एक हेर्नु त कुन कुन कलर छुट्याउन सक्दैन, कुन कुन कलर? रेड र ग्रिन। रेड कलर ब्लाइन्डनेस भयो भने के भन्नुहुन्छ त्यसलाई? रेड कलर ब्लाइन्डनेस भन्ने सोध्यो भने प्रोट एनोपिया, एनोपिया। कलर ब्लाइन्डनेसको अर्को नाम एनोपिया हो कि लास्टमा हेर्नु न एनोपिया छ नि हैन, एनोपिया, एनोपिया। प्रोट भन्यो भने चाहिँ रेड कलर ब्लाइन्डनेस, ड्युटेरो भन्यो भने चाहिँ ड्युटेरो एनोपिया। एनोपिया भनेको कलर ब्लाइन्डनेस रहेछ नि त, anopia, prot anopia, prota anopia, deutero anopia, prota anopia, deutero anopia. X link disease भने सोध्यो भने के के लगाऊ? एक्स लिङ्क डिजिज मैले कतिवटा डिजिज पढाएँ? एउटा हेमोफिलिया, हेमोफिलिया, अर्को चाहिँ के रहेछ? अर्को कलर ब्लाइन्डनेस, कलर ब्लाइन्डनेस। त्यसो भए वाइ लिङ्क डिजिजको नाम भन्न सक्नुहुन्छ? एक्स लिङ्क डिजिज त हजुरले पढ्नुभयो, वाइ लिङ्क डिजिजको नामहरू भन्न सक्नुहुन्छ भने भन्नु, कहिलेकाहीँ इक्जाम्पल सोधिदिन्छ। वाइ लिङ्क डिजिज कसैले भन्न सक्छ? वाइ लिङ्क भनेको वाइमा डिजिज भयो भने धेरै कपाल आउँछ, कपाल धेरै आउनेलाई के भन्छ? कपालै कपाल, आमा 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 आमा, अनुहारभरि कपालै कपाल, हाइपर Y link डिजिजको इक्जाम्पल हाइपरट्राइकोसिस, अर्को इक्थायोसिस। इक्थायोसिस। एक्स लिङ्क डिजिज भने सोध्यो भने चाहिँ हेमोफिलिया र colour blindness. Y link disease भने सोध्यो भने त याद गर्ने, why link disease भने सोध्यो भने हाइपरट्राइकोसिस र इक्थायोसिस। इक्थायोसिस दुइटै एक्सवाई लिङ्क्ड भने सोध्यो भने के लगाऊ? एक्सवाई लिङ्क जेरोडर्मा र नेफ्राइटिस। जेरोडर्मा, नेफ्राइटिस। जेरोडर्मा र nephritis. These are the sex linked inheritance. Sex linked inheritance के के हुन सक्ने रहेछ हेर्नु त। सेक्स लिङ्क्ड इनहेरिटेन्स भने सोध्यो भने either it is X linked, sex linked inheritance, either it is X linked disease, either it is Y linked disease, either it is XY linked disease. X linked disease मा hemophilia, color blindness, X linked. Y मा hypertrichosis, ichthyosis. X र Y दुईटैमा लिङ्क भएको जेरोडर्मा, नेफ्राइटिस है त। कलर ब्लाइन्डनेस र हेमोफिलिया चाहिँ मैले मजाले पढाइदिएको छु। यो सँगै हाम्रो जेनेटिक्स सकियो। जेनेटिक्समा कभर नभएको केही छ? मेन्डेलियन क्यारेक्टर पढाए, मलाई भन्दै जान। मेन्डेलियन क्यारेक्टर पढाए, पढाए कि पढाइ? मेन्डेलियन पढाए। नन मेन्डेलियन क्यारेक्टर पढाए, नन मेन्डेलियन क्यारेक्टर पढाए, पढाए। नन मेन्डेलियन क्यारेक्टरमा एलिलिक र नन एलिलिक जिन इन्टरेक्सन हो कि होइन? एलिलिक र नन एलिलिक जिन इन्टरेक्सन पढाए। नन मेन्डेलियनमा एलिलिक र नन एलिलिक जिन इन्टरेक्सन पढाए। एलिलिक जिन इन्टरेक्सनमा इन्कम्प्लिट डोमिनेन्स पढाए, कोडोमिनेन्स पढाए, प्लियोट्रोपिजम पढाए, मल्टिपल एलिलिजम पढाए, लेथल जिन पढाए। चाहिने चाहिने कुरा एलिलिक जिन इन्टरेक्सनमा यति पढाए। नन एलिलिक जिन इन्टरेक्सनमा के के थियो? तिनटा, इपिस्टाक्सिस, इपिस्टाक्टिक पढाए। कोलाबोरेटर जिन मैले पढाइन, त्यो चाहिँदैन। पोलिजेनिक इनहेरिटेन्सको इक्जाम्पल पढाएँ, कसले डिस्कभर, चाहिने चाहिने कुराहरू पोलिजेनिक इनहेरिटेन्सको पनि पढाएको छु। Non Mendelian. Sex link inheritance पढाएँ। एक्स लिङ्कमा हेमोफिलिया र कलर ब्लाइन्डनेस डिटेलमा पढाएँ। वाइ लिङ्कमा चाहिँ हाइपरट्राइकोसिस, इक्थायोसिस इक्जाम्पल पढाएँ। एक्सवाईमा चाहिँ जेरोडर्मा र नेफ्राइटिस मैले पढाएँ। लिङ्केज मैले पढाएँ। म्युटेसनमा मैले क्रोमोजोमल म्युटेसन, जिन म्युटेसन पढाएँ मैले दुइटै। अर्को न्युक्लिक एसिडमा डिएनए, आरएनए, आरएनए को टाइपहरू पढाएँ। अर्को चाहिँ डिएनए रिप्लिकेसन पढाएँ। ओपेरिन मोडल चाहिँ मैले पढाउँदिनँ, त्यो हजुरले ब्याक्टेरियामा पढ्नुपर्छ है त। यो सँगै मैले जेनेटिक्स चाहिँ सबै सबै कभर गरेको छु है, जिन प्रोटिन सिन्थेसिससम्म पुर्याएको छु। अब आफूले पढ्नुपर्छ। Thank you. अब मैले बायोमोलिकुल सुरु गर्छु भोलिबाट। बायोमोलिकुल्स की application of biology. Thank you.